आमाको मुख हेर्ने दिन आफ्नो दिवंगत आमाहरूको सम्झनामा त्यहाँ आएर फुल प्रसादहरू चढाउने, स्नान गर्ने जुन गरिन्छ, यो असाध्यै महत्त्वपूर्ण ठाउँ हो। यो एउटा भयो। र अर्को हामी अहिले उभिरहेको यो प्राङ्गण चन्दन भरतेश्वर मन्दिर, यो मन्दिर पनि असाध्यै ऐतिहासिक मन्दिर हो। यो मन्दिरको कुरा गर्नुपर्दा पार्वतीले महादेव पार्वती चाहिँ भ्रमणमा निक्लिँदाखेरि होइन, पार्वतीले आफ्नो पतिको लागि चन्दन घोटेर आराधना गरेपछि महादेव प्रसन्न भएर उहाँलाई जुन आशीर्वाद दिनुभएको होइन, उहाँको तपस्याप्रति सन्तोक भएर त्यसरी चाहिँ स्थापना भएको त्यो खालको मन्दिरको रूपमा हामीले पाउँछौँ यो चन्दन भरतेश्वर मन्दिरलाई। र यो असाध्यै पुरानो ऐतिहासिक मन्दिर हो र यसमा शिलालेख पनि छ।